तपाईँले गाउनुभएको अहिले मिलियनौँ भ्युज गएको गीत चाहिँ म बिर्सन सक्दिनँ, सोध्ने आँट छैन भन्ने। आदरणीय पास्टर रोहित थापाज्यूको गीत तपाईँले कभर गर्नुभएको थियो।
हजुर।
यति मजाले भ्युज गएको छ अहिले। यो गीत रेकर्डिङ गर्दै गर्दाखेरि कस्तो भयो, स्ट्रगलिङहरू तपाईँले कस्तो गर्नुभयो कि यो गीत यसरी धेरै मानिसहरूले मन पराउँछ होला भन्ने तपाईँले कहिले कल्पना गर्नुभएको थियो?
मैले कल्पना गरेको थिइनँ। यो गीत रेकर्डिङ गर्दाखेरि चाहिँ कस्तो भयो भन्दा मलाई यो गीत साह्रै मनपर्ने, अनि जस्ट हाम्रो प्लान मात्रै भयो मेरो श्रीमान र मेरो चाहिँ, मलाई गीत कभर गर्नु मन परिरहेछ, गर्नुपर्छ होला भनेर कुरा मात्रै भएको थियो। अनि मैले पास्टर बुवासँग अनुमति पनि मागेँ, उहाँले अनुमति दिनुभयो। अनि हाम्रो जीवन घलान दाजुले चाहिँ यसको एरेन्जमेन्ट गर्नुभयो ट्र्याकको, मेरो कभर गीतको ट्र्याकको। अनि त्यसपछि हामीले गयौँ, गएर हामीले रेकर्डिङ गऱ्यौँ। अनि तर यति धेरै भ्युज आउँछ भनेर चाहिँ कहिले कल्पनै गरेको थिइनँ। यो चाहिँ हाम्रो कल्पनाभन्दा बाहिरै भयो।
हजुर, अब दुःख त भयो नि कति, कस्तो के कसो भयो अलिकति त्यो दिनको याद छ? त्यो गीत रेकर्डिङ गर्ने क्रममा तपाईँले भोग्नु भएको?
त्यस्तो दुःख भन्ने त्यस्तो साह्रो त केही परेन, तर स्टुडियो चाहिँ अलिक टाढो नै हो हाम्रो घरदेखि चाहिँ।
चितवन।
हजुर, हाम्रो घरदेखि चाहिँ अलिकति टाढो नै पर्छ, अनि अलिक भित्री ठाउँमा भएको भएर चाहिँ त्यस्तै।
हजुर। ए हजुर।
अटो पक्रेर जानुपर्ने।
ए हजुर हजुर। त्यो त हाम्रो जीवन भाइले गर्नुभएको भनेर मैले सुनेको थिएँ। यति मजाले एरेन्ज गर्नुभयो, अनि तपाईँको स्वरमा दामी गीत पनि, शब्द सङ्गीत एकदम राम्रो। अनि अहिले अब धेरै मानिसहरूले मन पराइरहेको छ गीत, अहिले पनि उत्तिकै मन पराइरहेको छ।
हजुर।
अनि यो गीतलाई आज हामी सुरुमै थोरै तपाईँकोबाटै हामी सुन्न चाहन्छौँ, थोरै गुनगुनाइदिनुहोस् न ल।
हुन्छ। सोध्ने आँट छैन कति गरौँ त्यो क्रुस तपाईँले बोक्नुभयो, वा कलवरीको बाटो धर्म राउँदै कति चोटि लड्नुभयो।
साह्रै मिठो तपाईँको स्वरमा यो गीत यति राम्रो सुनेको छ नि।